अनुग्रहको धनीपन। जय मसीह। आज आइतबार सेप्टेम्बर 21 तारिक असोज 5 गते। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। प्रियहरू, एकपटक सोच्नुहोस् त, जसलाई तपाईँले अस्वीकार गर्नुभएको छ, जसबाट तपाईँ कुनै उपहार पाउने योग्यको काम गर्नुभएको नै छैन, त्यही व्यक्तिबाट उपहार पाउनु कस्तो अचम्म हुने थियो। यस्तो कार्य भनेको किताबमा नयाँ अध्याय थपे जस्तै होइन र? आजको संसारमा यसरी काम गरिदैन। प्राय हामीले गरेका कामकै अनुसार परिणाम भोग्छौं। ससाना गल्तीको अनुभूति भए पनि मानिसहरू तपाईं विरुद्ध उभिन्छन्। तपाईंले गम्भीर रूपमा गल्ती गर्नुभयो भने त झन् छिटै तपाईंलाई छाडिदिन्छन्। ठिक छ, आजकल हामीले गम्भीर गल्ती नगरेका नै होला भन्ने आशा छ, तर हामीमध्ये कोही पनि सिद्ध भने छैनौँ, न तपाईं न म। यस हप्ताभरि हामीले देख्यौँ कि अदनको बगैँचामा परमेश्वरको आज्ञा उल्लङ्घन गर्दा आदम र हव्वामाथि कस्तो कठोर न्याय आयो, जुन तपाईं र मसँग तुलना गर्दा सामान्य जस्तो लाग्ने एउटा रूखको फल खानु मात्र त्यस्तो कठोर दण्ड भोग्नु परेको थियो। यसरी पाप संसारमा प्रवेश गर्यो र यसमार्फत परमेश्वरले गम्भीर कुरा देखाउनुभयो। उहाँको दृष्टिमा कुनै पाप सामान्य हुँदैन, तर हाम्रो निम्ति एउटा शुभ समाचार, फर्कने एउटा बाटो छ, अहिले र सधैँका लागि उहाँसँग सम्बन्धमा बस्ने बाटो छ। एफिसी 2:7-9 पदमा यसो लेखिएको छ, यो चाहिँ ख्रिस्ट येशूमा हामीप्रति उहाँको दयामा आफ्नो अनुग्रहको असीम सम्पत्ति आउँदा यो घरमा देखाउनलाई हो, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। प्रिय मित्रहरू, परमेश्वरको उपहार उहाँको दयाद्वारा तपाईँलाई पूर्ण क्षमा हो। जब तपाईँ येशूमा विश्वास गर्नुहुन्छ, जसले तपाईँको निम्ति मर्नुभयो र फेरि बाँच्नु जिउनुभयो, तपाईँको पापको अभिलेख पूर्ण रूपमा मेटिन्छ। यो उहाँको अनुग्रहको उपहार आज तपाईँको निम्ति हो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।